लालबाबु पण्डितजी यहीँ बसिराख्नु भएको रहेछ, थाहा पाएको भए म आउने पनि थिएन, धेरै व्यस्त छु।
प्रश्न कहाँनिर हो भने हामीले भनेको आर्थिक समृद्धि सम्भव छ भनेर मैले भनेको हो र त्यो मेरै पाला सम्भव। पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ।
अलि यता आएर बस्नुहोस्, त्यहाँ उभिएर के हुन्छ?
DY Creation.
कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका भन्न मिल्दैन क्यार, मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर र बुढीवालदेखि भुँडीवालसम्म, टेन्सनवाला ज्यूदेखि पेन्सनवाला ज्यूसम्म, कर्मचारी ज्यूदेखि ब्रह्मचारी ज्यूसम्म, यतादेखि त्यता र नेतासम्म कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार सबभन्दा पहिला स्वीकार्नुहोस्। यो पनि एउटा जीव हो, यो जीवको तर्फबाट हार्दिक निगुरमण्डी नमस्कार। पूर्वको झापादेखि मलाई पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। केटीले जवाफ दिन्छ अब, खानेमा लसुनको पोटी मनपर्छ, स्वास्थ्यका लागि पनि फाइदाजनक छ। खानेमा मलाई लसुनको पोटी मनपर्छ, खेल्नेमा क्यारम बोर्डको गोटी मनपर्छ। खानेमा लसुनको पोटी मनपर्छ, खेल्नेमा क्यारम बोर्डको गोटी मनपर्छ, सुरुमा पत्लु मनपर्छ, मोटु दोस्रो चोटि मनपर्छ। ताली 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 भनी भनी मैले ताली माग्दिनँ, हेर्नुहोस् है, ताली म माग्दै माग्दिनँ। सबभन्दा बढी मलाई भाषा मनपर्छ। भाषामा पनि मलाई मान्छेको त त्यस्तै हो, पशुपन्छीको पनि भाषा मलाई मनपर्छ।
अलि यता आएर बस्नुहोस्, त्यहाँ उभिएर के हुन्छ?
अब थोरै यतापट्टिका अतिथिज्यूहरूका लागि मैले केही कोसेलीहरू ल्याएको छु। म आफ्नो भाषाभन्दा पनि अरूको आवाज बढी निकाल्ने कारणले गर्दा मान्नुहोस् एकछिनका लागि यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको आगमन भयो। उहाँका लागि एकचोटि जोरदार ताली बजाउनुहोस्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म। लालबाबु पण्डितजी यहीँ बसिराख्नु भएको रहेछ, थाहा पाएको भए म आउने पनि थिएन, धेरै व्यस्त छु। मेरो कुरा त उहाँले नै राखिहाल्नुहुन्छ। दुई तिनवटा कुरा छ। एउटा चीनबाट रेल आउँदैछ, पाकिस्तानबाट तेल आउँदैछ।
जे भने पनि मान्छे हाँस्छ, आउँछ भन्दा पनि पत्याउँदैन। मैले भनेको छु अबको 5 वर्षभित्र खैरेहरू नेपालमा काम खोज्न आउनेछन्। उनीहरू कि भिसा लागेर आउनेछन् कि दिशा लागेर आउनेछन्, तर उनीहरूलाई हामी कि जेलमा पठाउनेछौँ कि रेलमा पठाउनेछौँ। सत्य कुरा यही हो। विभिन्न बहानामा हामीलाई असफल पार्ने प्रयास गरिएको छ। आज सन्दर्भ पनि यस्तो पर्यो, यता पण्डितजी कार्यक्रममा हुनुहुन्छ, उता श्रृङ्खला खतिवडा चीनमा मिस वर्ल्डको लागि प्रतिस्पर्धा गर्दैछ। मार्क्सवादले भन्छ सारलाई ध्यान देऊ, रूपलाई छोडिदेऊ, तर चीनका कम्युनिस्टको पनि बुद्धि सकिएछ भन्ने प्रश्न हो। प्रतियोगितामा भाग लिएर के हुन्छ? यदि रूपलाई मात्रै ध्यान दिने हो भनेदेखि त लाल बाबुजीलाई त कहाँ अफ्रिकाबाट झिकाएको जस्तो देखिन्छ, उहाँलाई सामान्य प्रशासन मन्त्री दिने थिएन होला हामी। त्यसकारण मार्क्सवादीहरूले रूपलाई होइन सारलाई ध्यान दिने हो, गरेको पनि त्यही नै हो। राष्ट्रपतिले गाडी चढ्यो भनेर विभिन्न तरिकाले असफल पार्ने कोसिस गरिएको छ। उहाँ साइकल चढ्ने मन्त्री तपाईँहरूलाई दिएको छ त हामी। साइकल पनि चढ्न नदिने, गाडी पनि चढ्न नदिने, के गर्न खोजिएको यो? त्यसकारण कसले के चढ्यो होइन, कहाँ के भइरहेको छ त्यतातिर ध्यान दिनुपर्दछ।
सम्मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म हिरो बन्न खोजेको चाहिँ होइन, तर उहाँले बोलेको एकदम मिठो लाग्छ मलाई, त्यस कारणले गर्दा जिस्काएको रूपमा होइन, म कोसिस गर्दैछु र आज फर्स्ट टाइम उहाँको आवाजमा म बोल्न चाहन्छु। अनुमति दिनुहोला सर।
मैले चाहे धेरै कुरा चाहे गर्दिन, जातिको आधारमा, वेशभूषाको आधारमा र वर्णको आधारमा कसैले पनि कसैलाई पनि भेदभाव गर्नु हुँदैन। त्यसकारण सङ्घीयताको अभ्यास पनि भइराखेको छ र कम्युनिस्ट बनाउँदा साथीहरूले नै असफल बनाउने हुन् कि भन्ने शङ्का पनि उत्तिकै छ। लाग्छ एउटा काले दाई काले दाई भन्ने गीत सुन्दा कतै मलाई नै व्यङ्ग्य गरिएको त होइन भन्ने पनि लाग्छ।
तर मन्त्रीज्यू यति बाहिरबाट हेर्दा कालो देखे पनि भित्र उहाँ जति सफा मान्छे कोही पनि छैन होला जस्तो लाग्छ र उहाँले गरेको कामप्रति म पनि हार्दिकता व्यक्त गर्न चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाउँ। अब सङ्घीयतालाई कसले असफल पार्न खोज्यो त भन्ने बारेमा चित्रबहादुर केसीज्यूलाई म प्रस्तुत गर्न चाहन्छु।
अब चाहिँ नि लाल बाबुजीले त भन्नुभयो, हेर्नुहोस् है, अब यहाँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। मैले चाहिँ नि सांसदमा पनि संसदमा बोल्दा पनि मैले त्यही कुरा उल्लेख गरे हो। तर सबभन्दा चाहिँ नि यसको प्रमुख कारण चाहिँ पण्डितजी नै हुनुहुन्छ भन्ने लाग्छ मलाई। किनभनेदेखि अस्ति दसैँका बेलामा 1 किलो च्याङ्राको मासु खानु पर्यो भनेर मैले विचार गर्दाखेरि 1500 रुपियाँ च्याङ्राको मासु, यति धेरै कर उठाउनु भएको छ कि मान्छे डल्लो परिसक्यो। त्यसकारण सङ्घीयता चाहिँ नि असफल हुन्छ मैले भनेकै हो। टाउकाले पुच्छर हल्लाउनु पर्छ, पुच्छरले टाउको हल्लाउने होइन। त्यसकारण कर्मचारीलाई पनि ठिक तरिकाले काम लगाउने एकजना तपाईँ देखिया, अरूले त सक्दैन सक्दैन। र कर उठाउने मामलामा पनि कसले कति प्रतिशत उठाउने भन्ने टुङ्गो लाग्नु पर्यो र पुच्छरले टाउको हल्लाउने काम अहिले नै बन्द हुनु पर्यो भन्ने मेरो धारणा हो।
यो उहाँको धारणा हो। अब डाक्टर बाबुराम भट्टराईज्यूको धारणा आउँछ। प्रश्न कहाँनिर हो भने हामीले भनेको आर्थिक समृद्धि सम्भव छ भनेर मैले भनेको हो र त्यो मेरै पाला सम्भव हुनुपर्छ भनेर मैले स्पष्ट रूपले भनेकै हो। अहिले तपाईँले हेर्नुभयो भने नेपालको वार्षिक आयको तपाईँ हिसाब गर्नुहुन्छ भने आयातभन्दा निर्यात 15 गुणाले बेसी छ। अहिले जन्मिने नेपालीको टाउकोमा 28,000 भन्दा बढी ऋण जो थोपरिएको छ, यसको अन्त्य नहुन्जेलसम्म, नेपालमा उत्पादन नहुन्जेलसम्म, उत्पादनको मात्रा नबढुन्जेलसम्म समृद्धिको आधार तय हुँदैन। त्यसैले मेरै पालो त अब आउनेवाला पनि छैन र मेरो पालो समृद्धि नभए तापनि जोसुकैको पालो आए पनि नेपालको जनशक्तिले जल, जङ्गल, जमिन र जडीबुटीसँग सम्बन्धित रहेर उत्पादन गरिएन भने नेपालको समृद्धि सम्भव हुने छैन। त्यसकारण म यहाँहरूलाई आजको यस सन्थाल जातिको कार्यक्रममा यो पनि उद्घोष गर्न चाहन्छु, तपाईहरू एउटा लोपोन्मुख समुदाय हो भने म पनि नेपाली राजनीतिको लोपोन्मुख नै हो। अब मेरो फेरि केन्द्रमा आउने कुनै सम्भावना म देख्दिनँ। उहाँले आफ्नो भविष्यको ग्यारेन्टी आफैले गर्नुभयो। अब मोहन वैद्यज्यू,
चिज के हो भने चिज भनेको दुधबाट बनाइएको एक प्रकारको खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस् है। अब दुध के हो भन्नु होला भने गाईको शरीरबाट आउने एउटा सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू भयो। हेर्नुहोस् है, अब गाई के हो भन्नु होला भने गाई भनेको चार खुट्टे जनावर हो भन्ने खालको कुराहरू। तर नेपालमा अब हामीले गर्नुपर्ने भनेको के हो भन्दा दुईटा कुरा कठिन छ। एउटा जिउ जोगाउनु मुस्किल छ, अर्को बिउ जोगाउनु मुस्किल छ भन्ने खालको कुराहरू। त्यसकारण बिउ भिजन र भ्यू भिजन भएको नेता हामीलाई चाहिएको छ भन्ने खालको कुराहरू हो भनेर भन्नुहोस्।
उहाँको कुरा त्यही नै हो भनेर भन्नुहोस्। अब यसपछि मैले प्रस्तुत गर्न चाहेँ झलनाथ खनालज्यूलाई।
वास्तवमा भन्ने हो भने मित्रहरू, अहिले म नेकपा एमालेको तर्फबाट बोलिरहेको छैन। हाम्रो पार्टी एक भइसकेको छ, तर कसले कति कुरा बोल्ने हो भन्ने कुरा हामी सल्लाह गरिरहेका छौँ। त्यसो हुँदाखेरि कृपया मेरो बोल्दाखेरि आँखा झिम्क्याउने पुरानै प्रचलन हो, महिला साथीहरूले अन्यथा नलिनुहोला। र हाँस्ने कुरा छैन, यहाँ सत्य कुरा भनिरहेको छु। र मित्रहरू, हामीले अब कम्युनिस्ट पार्टीको एकतालाई कसरी अगाडि बढाउने, महाधिवेशनसम्म हामी कसरी जाने भन्ने कुरा हो। एउटा गोरुलाई जुवा हालेर छोडिदिए जत्तिकै हो, महाधिवेशनमा पुग्दा थाहा हुन्छ। भनिन्छ बसुवा गोरुको जुरो ठुलो हुन्छ, कुन बसुवा गोरु हो कुन चुरो पसेको गोरु हो भन्ने कुरा महाधिवेशनमा गएपछि थाहा हुन्छ। म खनाल पक्षको, म नेपाल पक्षको, म प्रचण्ड पार्टीको भनेर गुट बनाउने काम आजदेखि बन्द गरौँ। सबैका धर्म संस्कृति परम्पराहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरातिर पनि ध्यान दिनुपर्दछ भन्ने लाग्दछ।
माधव कुमार नेपालज्यू, अहिलेको सन्दर्भमा हामीहरू गम्भीर भएका छौँ र यो कुरा मैले भन्नै पर्छ कि सबैका मन र विचारहरू मिल्ने हो भने, सबैका भावनाहरू एक हुने हो भने, पार्टीभित्रका सबै गुटबन्दीहरूको अन्त्य हुने हो भने र मैले पनि संसदमा गएर देश डुब्न लाग्यो भनेर नभन्ने हो भने तब मात्रै हाम्रो समृद्धिको लागि, हाम्रो एकताको लागि सबैभन्दा उत्तम बाटो कोरिनेछ भन्ने लाग्दछ।
उहाँलाई त्यस्तो लाग्दछ। अब कमरेड प्रचण्डलाई के लाग्दछ? निश्चित रूपमा अहिले हामी विजयको प्रबल सम्भावना र पराजयको बडो जोखिम मोडमा उभिएका छौँ भन्ने म ठान्छु। र सन्थाल जातिहरूको उत्थानका निम्ति, प्रवर्धनका निम्ति, प्रचारका निम्ति र संरक्षणका निम्ति जो आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रम छ, हामीले भनेको के हो भने सबै धर्म, जाति, समुदाय र लिङ्गीय क्षेत्रले, लिङ्गीय हिसाबले पनि सबैको सम्मान हुनुपर्छ भन्ने हिसाबले जुन आन्दोलनको सुरुवात गरियो र यसलाई स्थापित गर्ने अवस्थामा हामी छौँ। म धेरै लामो बोल्दिनँ, किनकि मैले भनेको छु निरन्तरतामा क्रमभङ्ग हुन्छ, क्रमभङ्गमा छलाङ हुन्छ।
दुई अध्यक्ष प्रणालीको निरन्तरता केही समय हुन्छ, त्यसपछि हामी क्रमभङ्ग गर्दै छलाङमा जानेछौँ, तर प्रचण्ड पथ हाबी हुँदैन, यसमा ढुक्क रहनुहोला। हामी मिल्यौँ, हामी मिल्यौँ, डराउँदा डराउँदै काङ्ग्रेस बस्छ 5 वर्ष कराउँदै। धन्यवाद, लाल सलाम, अभिवादन, नमस्कार। सबै कुराहरू मैले राखिसकेँ, अब मैले मेरो विचार राख्नुपर्ने हुन्छ। कर छल्नेहरू छन् यहाँ, खोजी खोजी तिराउनेहरू पनि छन्। कर छल्नेहरू छन् यहाँ, खोजी खोजी तिराउनेहरू पनि छन्। साइकल नअट्ने बाटामा मरिमरि ट्याक्सी छिराउनेहरू पनि छन्। बाहिर त बाटो ठुलो छ, भित्र दुलै दुलो छ। राजधानीको रमाइलो कतै हिलो छ गाडिने, कतै धुलो छ मडारिने। ताली आउने ठाउँ हो यो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ। अझ यसो भनौँ, देशका शक्ति युवाहरू जोस नगुमाऊ, जम्ने बेला भएको छ होस नगुमाऊ। सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। धेरै धेरै धन्यवाद। मेरो प्रस्तुतिमा तपाईँहरूलाई हास्य कलाकार भने तापनि नहाँसे पनि मलाई केही छैन, जति हाँस्नुभयो सुनिदिनु भयो त्यसको लागि मेरो तर्फबाट तपाईँलाई स्यालुट छ। धेरै धेरै धन्यवाद।
DY Creation.